नेपाल पहाडै पहाडले बनेको देश छ। त्यो यो उचाइ जस्तै हाम्रो चेतना बन्नुपर्छ र त्यो चेतना बन्छ साधनाले। बिना साधना कुनै पनि चेतना जन्मिँदैन, बिना अभ्यास कुनै चेतना जन्मिँदैन। जब हामी यी पहाडहरूमा कहीँ बसेर या पहाडको टुप्पोमा गएर या पहाडहरूको काखमा बसेर पहाडहरूसँग एकाकार गरेर जब साधना गर्न थाल्छौँ, त्यो अन्यत्र गरेको त्यो वर्षौंको साधना बराबर महिनौ वा केही दिनमा प्राप्त गर्न सक्छौँ। यस्तो अद्भुत रहस्य यी पर्वतहरूमा लुकेको छ, यी पहाडहरूमा लुकेको छ। त्यसकारणले यी ठाउँहरू योग गर्न, ध्यान गर्न, तपस्या गर्न, समाधि गर्न, नयाँ ज्ञान जन्माउन, आफू नयाँ बन्न र पुरै पृथ्वीलाई नयाँ बनाउनका लागि तयार छन्, पर्खेर बसेका छन्, निमन्त्रणा गरिरहेका छन्। यिनले आफ्नो काखमा बोलाइरहेका छन्, आओ तिमी मसँग जे छ म दिन तयार छु, आओ।